हेलो दर्शक मित्रहरू, यहाँलाई स्वागत छ। म तपाईँहरूको साथी अन्जान। आज चिङ्गाडको बारेमा कुरा गर्नेछु, चिङ्गाडको विकसितको बारेमा कुरा गर्नेछु। विगत 10 वर्षदेखि अहिले चिङ्गाडको अवस्था उस्ता उस्तै छैन। किन बजेट नै पर्दैन चिङ्गाडकोमा, बजेट नै छुट्याउँदैन सरकारले कि कस्तो, नेताहरू नै उस्तै पऱ्यो कि किन? आज यसको बारेमा विस्तृत विवरण दिनेछु मैले। भिडियो अन्त्यसम्म हेर्नुहोला साथीहरू। हरेक वर्ष बजेट त छुट्याएकै हुन्छ प्रदेश सरकारले, तर पनि चिङ्गाडका झोली नेताहरूले, एमाले कार्यकर्ताहरूले, केही नेताहरूले मिलेर आफ्नो घरहरूमा प्रयोग गरिरहेछन् बजेटको। आफ्नो घरहरू बनाउने अनि आफ्नो के चिजको कमी छ त्यसमा युज गरिरहेका छन्। त्यही भएर आफ्नो अहिलेसम्म घर समेत जाने बाटो राम्रोसँग छैन। अहिलेसम्म ठाँटे बजारमा पिच हुने भनेर छुट्याएको बजेट ठाँटे बजार एक ठाउँ वारिपट्टि मात्र पिच भएको छ होइन गाइजहरू। यसरी नेताहरू मिलेर खाइरहेका छन्। त्यसैले छाँटे बजार व्यवस्थापन समितिले ध्यान दिनु पर्यो, किन चिङ्गाड पछि परिरहेको छ भनेर खालि स्ट्याटस हालेर मात्रै हुँदैन। नेताहरूको बुद्धि आउनु पर्यो, विकास गर्नु पर्यो, अनि चिङ्गाडले चिनाउनु पर्यो। उहाँको नामहरू खुलाउन चाहेन मैले, खालि मैले चिङ्गाडको बारेमा केही कुरा बोल्न चाहेर मैले भनेको भिडियोलाई अन्यथा नसोच्नु होला। नेताहरू कहाँ लुकेर बसिरहेका छन्? यस्तो पाराले चिङ्गाड कहिले अगाडि बढ्ला? चिङ्गाड एउटा अभियान भनेर बनाउने मात्र भएन, सुनाएर मात्र भएन, साँच्चीकै एउटा अभियान चिङ्गाड भनेर विकसित गरेर एउटा देखाउनु पर्यो, अनि बल्ल मानिन्छ चिङ्गाडका नेताहरूलाई। अहिले जति पनि बजेट पर्छ त्यति सबै बजेट खाने, आफ्नो घरमा युज गर्ने, घरमा के कम परिरहेछ आफ्नो घर परिवारमा हेरेर मात्र भएन नि, त्यो छुट्टै विकसित गर्ने भनेर छुट्याएको बजेटलाई कुन ठाउँमा कस्तो अवस्थामा युज गर्ने, के कारणले छुट्याएको बजेट, के गर्ने भनेर छुट्याएको बजेट के काममा लगाएको। अहिलेसम्म चिङ्गाडमा घर घर रोड समेत पुगिरहेको छैन। चिङ्गाडका युवाहरूले यतिसम्म दुःख कष्ट भोग्नु परेको छ कि साँच्चीकै भन्नुपर्ने हो भने